त्यति बेला कक्षा कुचुक्क पारेर हत्केलामा लुकाइराखेको कापीको पन्ना जसमा हुन्थे प्रेमका भावना। उसले पनि प्रेम गर्न त फिल्म हेरेरै सिकेको हो। स्कुलमा सर्वत्र शङ्का थियो ऊ र उनीको सम्बन्धको विषयमा। अहिलेका केटाकेटीले जस्तो डेढजना कहाँ पाउनु र, ऊ सम्झिन्छ अनि थकान मान्छ। यदि त्यति बेला जुकरबर्गले फेसबुकको आविष्कार गरिदिएको भए प्रेमालाप गर्न कति सजिलो हुन्थ्यो होला। पहिलो प्रेम प्रस्ताव उसले डराई डराई सरस्वती पूजाको दिन राखेको हो। उत्तर आएको थिएन। अनुत्तरित प्रेम लगभग स्वीकार गरेकै बराबर हो भन्ने मानेर ऊ पछाडि हटेन। बिहिबार हाटमा उनी आउँथिन् भनेरै ऊ पनि जान्थ्यो, तर कुनै बातचित, अङ्कमाल या भेटघाट गर्न होइन, केवल देखादेख गर्नको लागि। अरूहरूलाई शनिबार र बिदाको दिन भनेपछि खुसीको सीमा हुन्न थियो होला, तर उसलाई स्कुल लाग्ने दिन नै प्यारो थियो। उनीलाई हेर्न पाउँथ्यो। सुरु त्यति बेला भयो जब ऊ र उनी दुवैजना स्कुलमा पढ्थे। आधा रङ्ग खुइलिसकेको उसको साइकल थियो, जसलाई उसले विभिन्न प्रकारले चलाउन सक्थ्यो। जस्तै एउटा हात छोडेर चलाउँथ्यो, पछाडि बसेर उभिएर अनि दुवै हात नै छोडेर चलाउँथ्यो। क्लासमा लुकामारी चल्थ्यो। दुवैको आँखाको र उसको साइकलको पाइडल सँगसँगै उनीसँगको प्रेम कथा पनि अगाडि बढिरहेको थियो। एक फेरको नयाँ वर्षमा उसले उनलाई बजारमा पाइने बलिउडिया हिरो हिरोइनको फोटो भएका पोस्टकार्डमा नयाँ वर्षको शुभकामना अङ्ग्रेजीमा लेखेर दिएको थियो। One glass of water, two glass of beer, oh my dear, happy new year, यस्तै लेखेको थियो उसले। यो छोटो प्रेम कथामा उनले उसलाई छोडिन्, जसका कारणहरू थुप्रै हुन सक्छन्, जुन मैले यहाँ कोट्याउन चाहिनँ। उनी उसको जुलियट बन्न सकिनन् या भनौँ ऊ उनको ज्याक बन्न सकेन र उनीहरूको प्रेमको टाइटनिक त्यसै डुबेर गयो। ऊ र उसकी उनीको बिछोड भयो, सपना तुइए। उनको बिहेको निम्तो उसको घरमा पनि आएको रहेछ, तर ऊ गएन। बुबा जानुभयो रे अनि कस्तो धुमधामसँग बिहे भएको रे भनेर घरमा सुनाउनु भएको थियो। के होला त योभन्दा बढी दशाको कुरो? विदेशमै बस्ने केटा महिनाको यति कमाउँछ, गएको 4 वर्षमा त बाटो छेउको 10 कट्ठा घडेरी पनि किनिदियो रे आमाको नाउँमा। जुन विदेशीले उसको माया लग्यो त्यही विदेशीको गुणगान पनि उसले राम्रै गरी सुनिरहेको छ। खुसी त ऊ पक्कै खुसी होली। मैले भएको भए 6 महिनाको कमाइले पनि 1 तोला सुन किनिदिन सक्दिन थिएँ होला। बरु ठिकै भयो, अहिलेसम्म त विदेशीले उसलाई धेरै सुन किनिदिए होला। तर फेरि यहाँ मसँगै भएकी भए उनी आफ्नै माटामै हुन्थिन्। केही किन्न नसके पनि त माया त गर्थे नि म उनलाई। के थाहा, विवाह गरेर हामी दुवैजना नै विदेश पो जान्थ्यौँ कि। सम्भावनाका यस्ता कुरामा ऊ सधैँ अल्झिरहन्छ। अगाडिका सबै कुराहरू फ्ल्यासब्याक हुन्। ऊ आज पनि माथि आकाशमा विदेशबाट आएका ठूला प्लेनको आवाज निको मान्दैन, जसको उसँग आफ्नै कारणहरू छन्। हरेक प्लेनमा विदेशबाट बसेका नेपाली दाजुभाइहरू सफा लुगा लगाएर सुटकेस र झोला बोकेर गाउँ सहर छिर्छन् र खोजी गर्छन् एउटा सुशील, सभ्य र मायालु श्रीमती, जसलाई आफैसँग लिएर जान्छन् विदेश। उनीलाई लिएर गए जस्तै उसको मुख अमिलो हुन्छ। अनि त्यसपछि ऊ जस्तै धेरै स्वदेशी रोमियोहरू आधा रङ्ग खुइलिएको साइकल, यादहरू अनि केही फाटफुट चिठी पत्रको सहारामा बाँच्नुपर्ने हुन्छ। गाह्रो छ उसलाई पनि। उसको मुटुले अझै भन्छ कि उनले उसलाई नै माया गर्थिन् रे। अझै पनि उसलाई सम्झिएर विदेशमा धेरै रुन्छिन् जस्तो लाग्छ रे उसलाई। उसको एउटा बिन्ती छ, कृपया ठुलो प्लेनमा आएर ऊ जस्ता साना मान्छेहरूको मायालु खोसेर नलगिदिनुहोस्। विदेश जान्छौ, उतै कमाउँछौ, बस्छौ, बरु उतै नै कोही विदेशी या त्यहाँ भएका स्वदेशी बिहे गरे भइगयो नि, यहाँ आएर अर्काको माया खोसेर नलगिदेऊ।